देवीं शुद्धां गुण्यां करोम्यहं पाणिनीयप्रवेशाय लघुसिद्धान्तकौमुदी।
शुद्धां गुण्यं करोम्यहं। पाणिनीयप्रवेशाय लघुसिद्धान्तकौमुदीम्।
ॐ श्री गणेशाय नमः। सरस्वत्यै नमः। भगवत्यै नमः। पाणिनये नमः। श्री गुरुभ्यो नमः। ॐ हामी हलन्त पुल्लिङ्ग प्रकरणमा छौँ। हलन्त पुल्लिङ्ग प्रकरणमा हामीले हिजो चतुर शब्द पढेका थियौँ भने आज रकारान्त हयवरटको रकारान्त सकेर अब हामी मकारान्त हयवरट हो, हयवरट हकारान्त हामीले पढ्यौँ। यकारान्त थिएन हाम्रो, वकारान्त र रकारान्त, रकारान्त चतुर शब्द पढ्यौँ, वकारान्त सुदीप शब्द पढ्यौँ। र अब हाम्रो यमगणनम यमगणनम यिनीहरूमध्ये यकारान्त हाम्रो छैन र मकारान्त शब्द सुरु हुँदैछ। प्रसाम, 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 प्रसाम शब्ददेखि सु आयो। प्रसाम सु भएपछि हल्ङ्याभ्यो दीर्घा च्युतिस्य प्रयुक्तम हल भन्ने सूत्रले सुको लोप गयो भने के बन्छ? प्रसाम। प्रसाम भएपछि नयाँ सूत्र आयो मोनो धातु हो, मोनो धातु हो। मह षष्ठ्येकवचनान्तं नः प्रथमैकवचनान्तं धातुः षष्ठ्येकवचनान्तं। धातुमा रहेको धातोर्मस्य धातुमा रहेको मकारको नकार हुन्छ, यति मात्र यसको अर्थ पदान्तमा। धातुर्मस्य नः पदान्ते, धातुमा रहेको समा धातुमा रहेको मकार छ यसको नकार हुन्छ पदान्तमा भएमा। त हाम्रो पदान्त भएको हुनाले मकारलाई के भयो? नकार भयो। प्रसाम रूप चलाउँ। प्रशान प्रसामौ, प्रसामदेखि औ आयो, प्रसामौ प्रसामः, प्रसामं प्रसामौ प्रसामः, प्रसामा प्रसानभ्याम। अब यहाँ स्वादिष्व सर्वनाम स्थानीले हुन्छ र प्रसानभ्याम प्रसानभिः, प्रसामे प्रसानभ्याम प्रसानभ्यः, प्रसामः प्रसानभ्याम प्रसानभ्यः, प्रसामः प्रसामोः प्रसामाम, प्रसामी प्रसामोः प्रसांसु। हे प्रसाम, हे प्रसामौ, हे प्रसामः गरेर यसरी प्रसाम शब्द हाम्रो यसरी चल्छ। सरल भएको हुनाले मैले यहाँ लेखिरहिनँ। प्रसाम शब्द सरल छ र केवल मोनो धातु हो भन्ने सूत्रलाई सम्झिनुपर्छ। हलादि विभक्तिमा भनौँ न, हलादि विभक्तिमा हाम्रो पदसंज्ञा हुन्छ। पदसंज्ञा भएपछि जहाँ जहाँ पदान्त हुन्छ त्यहाँ मात्र हाम्रो मोनो धातु सूत्रलाई सम्झिने। अगाडि हाम्रो किम शब्द सुरु हुन्छ। किम, किम भनेको के, किम शब्ददेखि सु, किम शब्ददेखि सु आयो, सूत्र आयो किमः कः। सूत्र आयो किमः कः। किमः षष्ठैकवचनान्तं कः प्रथमैकवचनान्तं। किमः किम शब्दको कः स्यात्, क का आर आदेश होस् विभक्तौ, विभक्ति पर भएमा। किम शब्दको स्थानमा क आदेश हुन्छ कहिले? विभक्ति पर भएमा। त हाम्रो सु विभक्ति पर छ र किमको ठाउँमा के भयो? क। सुको स ऋत्व विसर्ग गर्दाखेरि कह, ऋत्व विसर्ग गर्दा कह रूप बन्यो, कह। किम शब्दको स्थानमा क आदेश गर्यो, यसरी हाम्रो कह रूप सिद्ध भयो। र अब किम शब्ददेखि औ ल्याउने हो, सबैतिर अब विभक्ति पर भएमा किमको ठाउँमा क ल्याउने, क ल्याइसकेपछि यो सबैतिर अकारान्त बन्दछ। अकारान्त किमः कह भन्ने सूत्रले सबैतिर क आदेश भएपछि अकारान्त बन्दछ। अकारान्त भएपछि सरल शब्द जस्तै गरेर चल्दछ। सर्वनाम संज्ञक शब्द भएको हुनाले सर्व शब्द जसरी चल्दछ। चलाएर कह कौ के, कम कौ काम, केन काभ्याम कैः, कस्मै काभ्याम केभ्यः, कस्मात् काभ्याम केभ्यः, कस्य कयोः केषां, कस्मिन् कयोः केषु। यसरी त्यदादेः सम्बोधनं नास्ति भनेर हामीले भनेका छौँ। इति उत्सर्गः भनेर अगाडि भन्नेछौँ। र त्यदादि गणमा पढिएका शब्दहरूको सामान्य रूपले नै त्यदादिमा पढिएका शब्दहरूको सम्बोधन हुँदैन। र हामीले यसरी किम शब्दलाई हेऱ्यौँ। कह कौके कम कौकान केन काभ्याम कैः कस्मै काभ्याम केभ्यः कस्मात् काभ्याम केभ्यः कस्य कयोः केषां कस्मिन् कयोः केषु, यसरी यसको रूप बन्दछ। र आजको पाठ हामी यहीँ राख्छौँ। ओम।